राम्रो गुलाबको काँडा भए नि बिर्सिएछ नभने मायाले सम्झना छ टाढा भए नि।
यो गीतले भनेझैँ गुलाबको फूलको आफ्नै महत्त्व छ। भ्यालेन्टाइन डे नजिकिँदै गर्दा प्रेमको प्रतीक मानिने रातो गुलाब जोहो गर्नेहरू बढिरहेका छन्। प्रणय दिवस अर्थात् भ्यालेन्टाइन डे विश्वभर हरेक वर्ष फेब्रुअरी 14 तारिकका दिन मनाउने गरिन्छ। यस वर्षको भ्यालेन्टाइन डेका लागि बजारमा रातो गुलाबको माग ह्वात्तै बढेको छ। फेब्रुअरी 14 तारिकको दिन प्रेमी प्रेमिकाले उपहारको रूपमा एक आपसमा रातो गुलाब आदान प्रदान गर्ने भएकाले भ्यालेन्टाइन डेका लागि मात्रै 2,50,000 रातो गुलाबको माग रहेको फ्लोरिकल्चर एसोसिएसन नेपालले जनाएको छ। गर्मी समयमा नेपालमै उत्पादन हुने गुलाबले बजारको माग केही धाने पनि भ्यालेन्टाइन डे जाडोको समयमा पर्ने भएकाले आन्तरिक उत्पादनले नपुग्ने भएकाले पुष्प व्यवसायीहरूले भारतबाट गुलाबको फूल आयात गर्ने भएका छन्।
रातो गुलाबको चाहिँ विशेष मात्रामा चाहिँ त्यसको महत्त्व प्रणय दिवसको दिनमा र रातो गुलाबको चाहिँ त्यो दिन अत्याधिक मात्रामा खपत हुने दिन पनि हो र त्यसमा मोटामोटी हाम्रो अहिलेको तथ्याङ्क अनुसार मोटामोटी 2,50,000 जति स्टिक रातो गुलाबको चाहिँ आवश्यकता हामीलाई प्रणय दिवसको दिनमा, अब आउने प्रणय दिवसको दिनमा पर्छ। र त्यसमध्ये हामीले अब यो प्रणय दिवस अलिकति जाडो महिनामा पर्ने भएको कारणले गर्दाखेरि नेपालमै जति पनि यसको त्यो प्रणय दिवसको दिनमा गुलाबको माग छ त्यति नै उत्पादन चाहिँ अहिले भइरहेको अवस्था छैन। त्यसको 20% चाहिँ हाम्रो आफ्नो आन्तरिक उत्पादनले धान्ने अवस्था छ भन्दा 80% चाहिँ त्यो दिनको लागि भनेर हामीले भारतबाट नै रातो गुलाब चाहिँ विशेष गरेर आयात गर्नुपर्ने अवस्था छ।
यस वर्षको भ्यालेन्टाइन डेका लागि भारतबाट 1 करोड 25 लाख बराबरको रातो गुलाब आयात गरिने भएको छ। यो गत वर्षको तुलनामा 50,000 स्टिक गुलाब बढी हो। यस वर्ष एउटा गुलाबको स्टिकको मूल्य 60देखि 70 रुपैयाँ पर्ने फ्लोरिकल्चर एसोसिएसन नेपालले जनाएको छ।
95% भन्दा बढी त भारतबाट नै आयात हुन्छ, किनकि अरू युरोपियन मुलुकबाट ल्याउँदाखेरि त्यसको मूल्य एकदम बढी पर्ने भएको कारणले गर्दाखेरि त्यही क्वालिटीको र त्यति नै क्वान्टिटी चाहिँ हामी भारतमा सजिलै पाउने भएकोले र युरोपियन मुलुकको तुलनामा भारतको फुल सस्तो पर्ने भएकोले हामी भारतबाट नै ल्याउँछौँ। र रकमको कुरा गर्नु पर्दाखेरि यस वर्ष मोटामोटी 1 करोड 25 लाख अथवा त्योभन्दा अलिकति बढी, कम्तीमा पनि 1 करोड 25 लाख बराबरको चाहिँ फुलको र विशेष गरेर चाहिँ प्रणय दिवसको दिनमा गुलाबको फुलको, हुन त प्रणय दिवसको दिन एक दिन मात्र नभएर जुन 7 दिनको विभिन्न डेहरू मनाउने गर्छौँ ती 7 दिनको हामीले मोटामोटी जोड्दाखेरि यही बराबरको कारोबार चाहिँ हुने अवस्था देखिन्छ।
हाल काठमाडौँ उपत्यकाको 3वटै जिल्लाका साथै चितवन, झापा लगायतका स्थानमा रातो गुलाबको व्यावसायिक खेती गरिँदै आएको छ। विशेष गरी सहरमै गुलाबको फूलको माग हुने हुँदा जाडो महिनामा प्रविधिको प्रयोग गरेर पुष्प व्यवसायीहरूले माग अनुसारको गुलाबको फूल उत्पादन गर्न सकेका छैनन्, जसका कारण भारतबाट आयात गर्नु परेको हो।
नेपालमा सबभन्दा बढी गुलाब उत्पादन भनेको त काठमाडौँ उपत्यकाको वरिपरिको जिल्लाहरू र काठमाडौँ उपत्यका नैमा भित्र नै हाम्रो गुलाबको खेती बढी मात्रामा छ। त्यसबाहेक चितवन जिल्ला, झापा जिल्लामा पनि यसको चाहिँ व्यावसायिक उत्पादन भइरहेको छ। तर यसको मुख्य बजार भनेको चाहिँ सहर नै यसको मुख्य बजार र सहरमा पनि काठमाडौँ नै यसको मुख्य बजार भएको कारणले गर्दाखेरि यसको वरिपरि नै गुलाबको बढी मात्रामा उत्पादन भइरहेको अवस्था छ, जसमध्ये काठमाडौँ, ललितपुर र भक्तपुरमा बढी मात्रामा उत्पादन छ। र जाडो महिनामा चाहिँ अब हाम्रो त्यति धेरै हामीले चाहिँ प्रविधिको प्रयोग गरेर उत्पादन नगरेको कारणले गर्दाखेरि हामीले अब प्रणय दिवसको दिनकै लागि आवश्यक पर्ने सबै गुलाब हामीले यहाँ उत्पादन गर्न नसकेको हो।
भ्यालेन्टाइन डे नजिकिँदै गर्दा उपत्यकाका फूल पसलहरू रातो गुलाबले सजिन थालेका छन्। भ्यालेन्टाइन डेका लागि काठमाडौँका विभिन्न स्थानबाट सहज रूपमा उपभोक्ताले गुलाबको फूल किन्न सकिने फ्लोरिकल्चर एसोसिएसन नेपालले जनाएको छ।
बाहिरबाट आयात गरेका र नेपालकै उत्पादन गरेका रातोदेखि लिएर अन्य विभिन्न किसिमका गुलाबका फुलहरू उहाँहरूले सहज रूपमा र सुलभ दरमा चाहिँ प्राप्त गर्न सक्नुहुन्छ।
प्रणय दिवसमा रातो गुलाब र तिहारमा सयपत्री फूल आयात गर्नु परे पनि मखमली र गोदावरी फूलमा भने नेपाल आत्मनिर्भर बनिसकेको छ। नेपालमा पुष्प व्यवसाय सहरीकरणको विकास तथा विस्तारसँगै फस्टाउँदै गएको छ।